ल वनस्पति रसो बोझो गन्ध गन्ध उत्तम ल बाल्नुहोस् है। वनस्पति रसो बोझो गन्ध गन्ध उत्तम ल घन्टी बजाऊ है। वनस्पति रसो बोझो गन्ध गन्ध उत्तम आग्नेय सर्वै
सबै बाबु
देवामी भगवान श्याम सदा नैवेद्यम समर्पयामि भगवान दिनुहोस् त्यहाँ फेरि। ओम वस्त्र समर्पयामि ब्रह्मादेव सर्वज्ञान वस्त्र समर्पयामि सावित्री सहित ब्रह्मणे नमः।
जल चढाइदिनु सर्किँदै हुन्छ
एउटा चनी खोलेर फेरि वेद भया तत क्रीडा परमेश्वर युगवैद समर्पयामि सावित्री सहित ब्रह्मणे नमः।
अरू चनै थिएन झोलामा, त्यो कुस भएको झोलामा त्यो कुनाहरूलाई कुना
हजुर ऊ पर्छ अहिले ल्याएन।
अब अलि बढी चाहिँ लाइट चाहियो भने है यता फर्काइदियो भइहाल्यो भनेर मैले
हो। यो मेमोरेबल हो नि त यो त अब जे।
हो। गर्ने बेला भएन। ल
तिन बाबुहरू
यहाँको पूजा सिद्धिएपछि
होइन अझै संसार सारा गुण आनन्दको सभाजनम त्वमेव शरणं प्राप्त निरात्म
सत्यनारायण
ताम्बुल के सुपारी
माथि माथि
यहाँ बाबु यहाँ चला
खोज नि छ कि
यहाँ सुपारी
ल लिनुभयो ताम्बुला लिनुभयो सुपारी पुण्य फलमय आदि
सबैले लिने।
ताम्बुला त होइन एउटा यो तिनवटा चढाइदिने क्या एउटा ताम पुण्य फलमय आदि समय बेला रोड ताम्बुला पत्रिके नाम भगवान् यसो फुलको फुलले पक्का हम्किदिनु ओ संसार सानो हेर्नु।
तिम्रो मम्मी खै? पूजा गर्ने
पुष्प लिएर हातमा लिनुहोस्, पूजा गर्ने होइन, पुष्पाञ्जली हो। उहाँले यो महिलाहरूलाई विशेष हो क्या लाखबत्तीको। ल ल ल दाहिने हातमा बत्ती लिनु, बाङ्गो नबनाउनु, तपाईँले छुनु सुन्नु सबैतिर।
लाखपति पर्दा हो।
हरि ओम तस तस मनवाञ्छित समर्पये।
पुगेन र अरू मिसा
ल बाहिर लिएर त्यो बिस्तारै अब केमा लिएर जाने नलिए अहिले बाहिर लिएर आउनु।
ल अब
त्यो अलिकति नानी तिमीले गाईको दुध लिएर त्यो बत्तीलाई हेर त।
ए कस्तो लाग्यो बा?
ऊ आधी घन्टा उहाँ चढेको टाइम र यहाँ झरेको टाइम ठ्याक्कै आधी घन्टा भयो भन्दा होइन र?
ए
हो, उहाँले बसमा प्लेनमा उक्लिनु र यहाँ प्लेनबाट झर्नु ठ्याक्कै त्यति बेला भयो।
चप्पल लाएर भित्र त भएन नि सागर। हरि ओम परमात्मै नमः।
अनि तपाईँलाई कस्तो अनुभव भयो त?
अनुभव त त्यस्तै हो, उड्दाखेरि अलिक छिर्नु भयो, बस्दाखेरि यस्तो भयो, केही नै भएन।
बाबु अब यहाँ शीतल हाल
अन्त बसमा बसेको थिएँ।
आउन पाइँदैन यहाँ। पूजा बत्ती ठिक छ
पछि मुन्कीलाई
है।
नारायण
अब त यसैले सल्काउँछ।
त्यही पनि त्यसरी सल्काइदिनु न।
हरे वासुदेवाय वासुदेवाय ओम वासुदेवाय। खै मुख बन्द किन हाँसेर बसेर हुन्छ?
भगवते वासुदेवाय।
वासुदेवाय भयो भयो त्यति सल्कानी भगवते पोल्छ अब। हरे सम्झ हरिलाई, सम्झ हरिलाई, यो जिन्दगी भरिलाई सम्झ। किन मुख बन्द खै भजनका? सम्झ हरिलाई, सम्झ हरिलाई, यो जिन्दगी भरिलाई सम्झ हरिलाई, सम्झ हरिलाई, सम्झ हरिलाई, यो जिन्दगी भरिलाई।
थोरै गर्नु है, थोरै
बोली हरि भगवानको पार, रामले लाउँछन् पार, राम राम जपौ पार, रामले लाउँछन् पार, रामले।
लाउँछन् पार, रामले लाउँछन् पार, राम राम जपौँ बारम्बार, रामले लाउँछन् पार, रामले लाउँछन् पार, रामले लाउँछन् पार, राम राम जपौँ बारम्बार, रामले लाउँछन्। बोलिए सियावर रामचन्द्र भगवानको सधैँ हामीलाई हतार हतार सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने। अहिले अलि बेला छैन। सधैँ हामीलाई अलिअलि चढाउनु हामीलाई काम मर्ने बेला भइसक्यो कहिले। बोली रामचन्द्र भगवान।
सत्यनारायण भगवानको लाखबत्ती महिमाको।
हरि राम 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 जपम रामकै नाम, राम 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 जपम रामकै नाम, रामकै नाम जप्दा जप्दै वैकुण्ठमा जा। राम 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 जपम रामकै नाम, रामकै नाम जप्दा जप्दै वैकुण्ठमा जा।
भन भन भन।
जपम रामकै नाम, रामकै नाम जप्दा जप्दै वैकुण्ठमा। बोलिए सियावर रामचन्द्र भगवान।
माथि माथिबाट चलाउँदै जानु।
अलिअलि अलिअलि चलाउँदै जाने।
लाखै बत्ती बले भगवानको
लाखै बत्ती बले भगवानको मन्दिरमा, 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 लाखै बत्ती बले भगवानको मन्दिरमा।
जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला,
जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
अरे अरे जाने हो नै रामलाई। बोलिए सीताराम भगवानको
जय
जपम सीताराम।
जपौँ सीताराम,
बेला छँदै धर्म गरौँ अस्तै जान्छ घाम।
जपौँ सीताराम, जपौँ सीताराम, बेला छँदै धर्म गरौँ अस्तै जान्छ घाम।
जपौँ सीताराम,
जपौँ सीताराम, बेला छँदै धर्म गरौँ।
हजुर चार पाँचजना पर्दै
चलाउनु चलाउनु चलाउनु। ल जानु जानु अब।
अनि हजुर भित्र जाने
त्यहाँ जाने मान्छेलाई दिनु न पहिला।
राख्ने भनेर लगाइरहनु भएको छ नि त, लाउने फुल।
अब यहीँ बसेर सबैको गफ गरिसकेर नि त्यसलाई सुत्न जाने हो क्या।
नपाले हाल्यो एकछिन। त्यो त बाल्नै तरिका चाहिँ राम्रो रहेछ। भन्नुभएको छ, कति कुरा थाहा हुँदैन कि, कति जानिँदैन नि त। अब अरू कार्यक्रममा गर्नुपर्छ,
आमाले उचालेपछि त्यस्तो गर्ने ए।
अरू कार्यक्रममा चाहिँ गर्नुपर्छ। यति अबेला निस्केर हुन्छ त यहाँ भाइको यहाँ घरमा यत्रो कार्यक्रम 2 बजी।
उठ्यो नै 2 बजेदेखि उठ्यो जाने भनेर गाडी आउँदैन। आउँदा आउँदै अब फेरि बाटो फेरि त्यस्तै रहेछ, दिक्कै लाग्यो।
अनि बिचको यात्रा कस्तो भयो त?
अनि त्यो यहाँ आउँदा आउँदै 10 10:30 बजिहाल्यो।
मेरो बहिनी पनि खुसी भएर हेरिरहेछ होइन सानो?
यात्राको अनुभव कस्तो रह्यो?
यात्राको अनुभव ठिकै। सब तिमीलाई सबभन्दा बढी माया गर्ने मध्येकै।
हवन गर्ने ढोका तल यस्तो गतिको पापम दिए कृष्ण नाम चप्पल राख। ल अब गएर त्यहाँ बस्न पर्यो।
भज गोविन्द गोविन्द गोपाल। भज गोविन्द गोविन्द गोपाल। भज गोविन्द गोविन्द गोपाल। भज मुरली मनोहर नन्दलाला। भज मुरली मनोहर नन्दलाला। कृष्ण गोविन्द गोविन्द गोपाल।
अभिरङ्ग सिद्ध्यार्थम सिद्धि सूत्र मङ्गलम भगवान विष्णु। प्रपाई बाबु बाबु ए बाबु, त्यो मन्दिरको ढोका खोला त, आफ्नो घरको ढोका आफैले खोल्न पऱ्यो, मैले खोल्दै भएन। विग्रहर्ताको लागि तुलसीलाई तल यहाँ यहाँ दृष्ट्वा निखिला यावत सबले पृष्ठा बभू पावहि त्यो घुमाउ तुलसीलाई।
भज मुरली मनोहर नन्दलाला।
यहाँ दृष्टा निखिला यावत सबले पृष्ठा बभू पावहि नम प्रज्ञा सिद्धिबलायिनी भगवत कृष्णस्य समरोपिता न्यस्तस्तरोपिणी फलदा तस्यै तुलस्यै नमः।
भज मुरली मनोहर नन्दलाला।
लैजानु नमो नमः। अथर्ववेदाय नमः।
कृष्ण गोविन्द गोविन्द गोपाल।
दान गर्नु त्यो तिनवटा ब्रह्मा विष्णु खडा अहिले धोतीमा राखेको थियो, देवताले भयो, जोत्ता लिएर जाने भयो, एकदम पवित्र।
भज गोविन्द गोविन्द गोपाल।
त्यही गणेश भगवान देवताले बाल्दिएको धुप डुडुले ल्याएको बत्तीलाई है।
कृष्ण गोविन्द गोविन्द गोपाल। कृष्ण गोविन्द गोविन्द गोपाल।
त्यही बलेको ठाउँमा हाल्नु बाबु, लगाइदेऊ माइजूलाई ट्याक्टरसित।
यो धुपौरमा राखिदिन्छु। अब भयो। एवं ध्यादियो नित्यं सखियोगिनां पर नमो भ्रातपदय नमः प्रथमपदय नमस्तेस्तु लम्बोदराय एकदन्ताय विघ्न विनाशिने शिवसुताय श्री वरदमूर्तये नमः। या श्री स्वयं सकृतिनां भवने सलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि
हृदय सुबोधि श्रद्धा सतम कुलजना प्रभवान तमतानतास्म परिपालयते गणेश अम्बिकाभ्यां नमः।
कुलजन प्रभवस्य लज्जा तां तां नतास्म परिपालयते। ओ पूर्वसह गणेशाम्बिकाभ्यां नमः।
हातसार गरेर त्यहाँ गणेश भगवान्लाई चढाइदिनु।
हो।
ल त्यही गरेर कलश सम्बन्धी यहाँ यो ग्रहको यो नमः। हजुर पछाडिको तोरणलाई हिजो पूजा गरिएको छ, यसो चढाइदिनु। ओम श्री गौरी जगन्नानन्द मङ्गला विमला बला गङ्गा च यमुना धात्री विधात्री बाबु हजुर विष्णवे नमः।
ओ त्यसरी हो। गङ्गा यमुना धात्री विधात्री तरुणाम्बिका नमः चढाइहाल्ने।
ओम मधुसूदनाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। ओम पद्मनाभाय नमः। ओम दामोदराय नमः। ओम शङ्कर्षणाय नमः।
करतले वेणु करले कङ्कण सर्वाङ्गे हरिचन्दनं सुगन्धितं कण्ठे च मुक्तावली
सर्वाङ्गे हरिचन्दनं सुगन्धितं कण्ठे च मुक्तावली पद्मा प्रसून प्लुतं वस्तु प्रस्तुत वेणुनाथ लहरी
प्लुतं वास्तु प्रस्तुत वेणुनाथ निर्वाण निर्व्याकुल स्रस्त स्रस्त निमज्जने नमः।
स्रस्त निमप्रदा।
यो
अब
सबैलाई सम्झेर धुप
एकपल्ट धुपदीप गर्ने। अब गुरु पत्नीहरू आउनुहुन्छ, पाठ सुरु हुन्छ।
ओइ गुरु परमेश्वरी भगवती बुद्धि प्रदान शारदा
परमेश्वरी भगवती बुद्धि अच्युतो वदनो ब्रह्मा दिवाहुरवदो हरि अवरलोचनं शम्भु भगवान् बादरायणी।
गौर वरदो हरि लोचन भगवान बादरायणी। ओम सरस्वती बाजे बाजे भिर्बाजिनी वति जत्यं पष्टु धिया वसु। ओम भूर्भुवः पुस्तकवासिनी सरस्वती न ढोग्नु सिराएर सिराएर हो त्यसरी।
ल यसरी शिर राखेर अब त्यो बरनीको पानी
आहा हो यसरी पो हो त नि। ल ल
ल त्यो है बरनीको एउटा छ, एउटा दुलोमा एउटामा ढोग्यो। त्यो भागवत भगवान्लाई ढोगिदिएपछि त अब सबै भयो हेर्नुहोस् त।
ल ढोगिदिनु हजुरको। हो ल हो ल ल ल सबै पुर्याउनु भयो।
ल एकपल्ट
बराबर फलफुल त हुन्छ नि।
त्यो फलफुल यहाँ आउँछ, यहाँ आउँछ।
हुन्छ फलफुल त हुन्छ यतिखेर अहिले गुरुहरू आउँछ नि।
अहिले चियापान खाएर आरम्भ गर्ने।
हजुर, फलफुल खाएर खाने हो।
चण्डीको पनि प्रथम
हामीले बुहारी धमधम दियो, हजुरहरूलाई कति गाह्रो छ।
छैन। अब एकछिन औँठी पवित्र खोलौँ, उठौँ, चापान गर्ने अनि अब गुरु आएपछि मन्त्र।
सुन सखी श्यामको मुरली बज्यो वनमा, सुन सखी श्यामको मुरली बज्यो वनमा। मुरली बज्यो वनमा, सम्झौँ न हामी मनमा।
पुत्रेति तन्मयतया तरभो विनयदुस्तां सर्वभूतहृदय।
विघ्नहर्ता गणपति भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्री भगवती माताको लाभ पनि
सखी श्यामको मुरली बज्यो वनमा।
अहिले देरी भएको छैन। तपाईँले पाठ गर्नु, म त्यहाँ
सुन सखी श्यामको मुरली बज्यो वनमा, सुन सखी श्यामको मुरली बज्यो वनमा।
अब
चल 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 चल।
खट सम्झी सम्झी पाउ पर्छौ दया रहोस् मनमा। सुन सखी श्यामको मुरली बज्यो वनमा, सुन सखी श्यामको मुरली बज्यो वनमा। मुरली बज्यो वनमा सम्झौन हामी मनमा, मुरली बज्यो वनमा सम्झौन हामी मनमा। सुन सखी श्यामको मुरली बज्यो वनमा, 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 सुन सखी श्यामको मुरली बज्यो वनमा।
ए ल, स्वागत छ तपाईँलाई। हुनुहुन्छ? ल, पूजाको तयारी छ देश भव्य। ल
अश्लेषा परे आऊ छोरी, अश्लेषा शान्ति गरे आऊ।
To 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 to. भयो, खेलाउनु खेलाउनु। ल भयो।
हजुरले आफ्ना उहाँ गाउँका छलका खालका नाग देवता जति छन् सम्झिनुहोस् है। अष्टनाग देवता ब्राह्मण अष्टनाग देवता अवधिका नागहरू
नाचिन् राधा घुङ्घुरुको ताल, छम छम नाचिन् राधा घुङ्घुरुको ताल। टिरिरिरिरी मुरली बजाउ मदन गोपाल, टिरिरिरिरी मुरली बजाउ मदन गोपाल। छम छम नाचिन् राधा घुङ्घुरुको ताल, छम छम नाचिन् राधा घुङ्घुरुको ताल। टिरिरिरिरी मुरली बजाउ मदन गोपाल, टिरिरिरिरी मुरली
बहिनी मेरो श्रीमती जेठीको छोरी हो। अब भएको हुनाले न्यायाधीशले सही गरेर गरे हुनाले त्यसलाई।
वृन्दावनमा गाई चराउने सँगमा ग्वाला, वृन्दावनमा गाई चराउने सँगमा ग्वाला, नाच्ने राधा गाउने गोपी मुरली बजाउने लाला, नाच्ने राधा गाउने गोपी मुरली बजाउने लाला।
ल्याउमा बाहिर उता
छम छम नाचिने राधा घुङ्घुरुको ताल, छम छम नाचिने राधा घुङ्घुरुको ताल।
न हि ते कर्तव्यं यत्तु कर्म यस्य सतः यत्तु कर्म फलत्यागी हत्वापि तदिमां लोकान् न हन्ति न निबध्यते।
टिरिरिरिरी मुरली बजाउ मदन गोपाल, टिरिरिरिरी मुरली बजाउ मदन गोपाल।
ज्ञानं यज्ञं परिज्ञाता त्रिविधा कर्मचोद्वतः करणं कर्म कर्तेति त्रिविध कर्म कर्मसङ्ग्रहः ज्ञानं कर्म चक्रता च
टिरिरिरिरी।
सर्वभूतेषु
अलि बोल्नु न, यो के हो यस्तै छ गुरु यहाँ।
मेरो यहाँ घाँटी दुखेको छ, कति बोल्ने?
आज विशेष गरी चाहिँ यो कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथिका दिन चाहिँ यहाँ वास्तु पूजन, नवग्रहहरूको पूजन, रुद्री पाठहरू भइरहेको छ।
र भगवान शुकदेव स्वामीले राजा परीक्षितलाई यो कलिकालमा भगवान पहिला आरम्भ गर्नुभएको भागवत भक्ति ज्ञान वैराग्य र तपस्याको चतुष्वेणी। त्यसो भएर चार कर्म मानवले गर्नु अरे। बिहान उठेर पहिला स्नान गर्नु, अनि ध्यान गर्नु, ज्ञान गर्नु, अनि विज्ञान गर्नु, कमाउनु। हजुर हामी त धेरै विज्ञानमा दौडियो, ध्यान पनि छैन, ज्ञान पनि छैन, अनि स्नान त फेरि छँदै छैन। अनि गएर मान कमाउनु। बेइज्जती मान्छेले जति कमाए पनि केही हुँदैन। धन कमाउनु अनि मान कमाउनु, लिएर जानको लागि भगवानको नाम कमाउनु। यो भागवतले अर्थ धर्म अर्थ काम मोक्ष दिने। शौनकादि ऋषिश्वरहरू आनन्दले विराजमान हुनुभयो। यो भागवत कलियुगमा कसले सुन्यो त? आरम्भ कसले गर्यो त? पृथ्वी तलमा भागवत भगवानको चिन्तन आएपछि राजा परीक्षित राजा हुनुहुन्थ्यो। परीक्षितले रथमा बसेर परमात्माका चिन्तन गर्दै, भगवानका वर्णन गर्दै, भजन गर्दै, मनन गर्दै भगवान राजा परीक्षित डुल्न थाल्नुभयो। अत्यन्त आनन्दले रथमा बसेर राजा परीक्षित डुलेको अवस्थामा एक दिन भगवान परमात्मा सम्पूर्ण जगतका कल्याण गर्ने राजर्षि परीक्षित शिकार खेल्न जानुभएको एउटा गौमाता चार खुट्टा मध्येमा दुई तीनवटा गोडाहरूबाट घाउ खटिरा लाएर टेक्न नसकेर एउटा खुट्टाले पृथ्वीमा धान्नु भएको, चारवटा खुट्टा मध्येमा तीनवटा खुट्टा झरेका एउटा धर्मराज गोरु हुनुहुन्थ्यो। धर्मराज गुरु भन्नुभयो। गौमाता पृथ्वी हुनुहुन्थ्यो। धर्म र गोरुमा संवाद चले। राजा परीक्षित टुप्लुक्क पुग्नुभयो। एउटा भगवान राजाको भेष बनाएको त्यही कलियुग आएर गाई र गोरुलाई पिट्न थाल्यो। रोकेको अवस्थामा त्यो कलियुगले माग्दै मान्दै मानेन, मान्दै मानेन कलियुगले। भगवान राजा परीक्षितले हातमा बाण लिनुभयो कलियुगलाई नष्ट गर्नको लागि। प्रभु अब बाण ताकेपछि त ताकेको दुख्छ अरे, कसैलाई नमिठो बोल्दा भए दुख्छ, पिटिएको सन्चो हुन्छ। बाबुलाई मैले पिटेँ, एकछिनपछि सन्चो भयो। ताकिरहेपछि डराउनु पर्छ, कहिले पिट्छ थाहा छैन, मन डराइरहन्छ। मनको चिन्ताले बारम्बार जलाउँछ, चिताको आगोले एकपल्ट जलाउँछ। त्यसो भएर गीताले भगवान्ले भन्नुहुन्छ, गइसकेको कुरालाई वास्ता नगर, आउने कुराको कुनै प्रकारको पिर नगर। अहिले वर्तमान आनन्दले परमात्माका चिन्तनबाट आफ्नो कर्ममा लिप्त हुन्छ भने त्यो जीवले कहिले दुःख पाउँदैन। हजुर हामी त 10 वर्ष पहिला गएको कुरा सोचेर यो मन दुखी भइन्छ। आउने कुरोलाई सोचेर फेरि मन चिन्ता गर्छ, आउने कुरो आउँदैछ किन पिर गर्, गएका कुरा सकिसक्यो त्यसलाई किन चाहिँ तपाईँ हाम्रो आनन्दमा रहने। कहीँ कहीँ तपाईँ हाम्रो व्यवहार संस्कारले नष्ट गर्दछ शरीरलाई। राजा परीक्षितले बाण ताक्नु भएको थियो, हे राजन भगवान परमात्मा, अब परीक्षित राजाले बाण हाने भने म मर्छु कसो गर्ने भनेर राजाको चरणमा पुग्यो। भगवान कलिकाल राजा परीक्षितका चरणमा पर्यो, प्रभु मलाई नमार्नुहोस् र भगवान, हे हरि हजुरको शरणमा आएको छु, मलाई रक्षा गर्नु। कलियुगले यस्ता प्रकारबाट राजा परीक्षितलाई चरणमा परेको थियो। राजा परीक्षितलाई भन्छ, हे राजन हजुरले गएर यस्ता प्रकारबाट मलाई नष्ट नगर्नुहोस्, मलाई यहाँबाट जान दिनुहोस् कि बस्ने ठाउँ दिनुहोस्, किन हजुर राजा हुनुहुन्छ, हजुरले दिएको राज्य हामीले भोग गर्नुपर्छ। तपाईँ हामीले यो घर बनायो हाम्रो होइन, यहाँ सरकारले आएर कब्जा गर्यो भने हजुर हामीले छोड्नुपर्छ, नत्र कर किन बुझाउनुहुन्छ त? आफ्नो भएको भए कर बुझाउन पर्दैन थियो। सीमित करबाट यसरी गरेर खा भनेर तपाईँ हामीले सरकारले दिएको कारणबाट हजुर सरकार राजन परीक्षित अब मलाई बस्ने ठाउँ दिनुहोस्, यहाँ यहाँ गएर बस भन्नुहोस् त म त्यहीँ बस्छु भनेछ कलियुगले। राजा परीक्षितले चार ठाउँ दिनुभयो। पहिलो दिनुभयो धुतपानम श्रियम सुनः यत्र धर्म चतुष्विदः। हे राजा परीक्षित चार ठाउँमा जाऊ। पहिला धुतः जुवा तासमा, कलियुगमा त्यो धेरै फस्टाउँछ, फैलिन्छ। दोस्रो गएर पानम मदिरामा गएर बस्छ है, मदिरा पान। तपाईँ हाम्रो माछा र मदिरा भएको दोकान छ भने प्रभु रातभरि गुनगुन हुन्छ। तपाईँ हामीले त्यो धान चामलहरू यताउता बेचेकोलाई 7 बजे बन्द गर्न पर्छ। आज कलियुगमा दुईटा आयो, जब गएर मदिरामा आयो, जुवा तासमा आयो, वेश्यालयमा गएर कलियुग बस्यो, अनि गएर प्रभु परमात्मा अन्त्यमा गएर पशु वधशालामा काठमारमा गएर कलियुग बस्यो। यो चार ठाउँमा धर्म हुँदैन, यो चारै ठाउँमा धर्म हुँदैन। जुवा खेल्न लाउनु भयो भने आफन्त भए नि जसरी लुट्नुपर्छ, वेश्यालयमा के को धर्म हुने? अनि गएर मान्छे कसैलाई मार्नु पर्यो भने दया धर्म आउँदैन।
चारै ठाउँमा राम्रो भएन, तपाईँ हाम्रो कर्मले शुद्ध भएन प्रभु। अब कलियुग रोयो प्रभु, देख्नलाई राम्रो, देख्नलाई राम्रो कलियुगमा चाहिन्छ। तपाईँ हामी विचार गर्नुहोस् त, यो शरीर कति राम्रो बनाइन्छ त। कलियुगमा देख्न राम्रो छ, भित्र ज्ञान गुण चाहिँदैन, भगवानको भक्ति चाहिँदैन, परमात्माको चिन्तन चाहिँदैन। आज कलियुगले मागेको थियो, भगवान परमात्माका चिन्ताले अहङ्कारमा दिनुभयो, क्रोधमा दिनुभयो, अन्तिम गएर सुवर्णमा दिनुभयो। गएर जाऊ सुनमा गएर बस त कली। कलीमा सुनको प्रभाव धेरै हुन्छ। हजुर हामीले सुन गहना धेरै लगाइन्छ, धेरै गहना लगाएपछि तपाईँ कलीको प्रभाव बढ्छ। भगवान नारायण आउनुभयो, कलीलाई भन्नुभयो, बाबु तिमी धेरै सुनमा गएर बस, थोरै प्रतिमामा म बस्छु। 2.5 तोला सुनभन्दा तल भगवान नारायणको वास, 2.5 तोला सुनभन्दा माथि कलीको वास हुन्छ। 2-4 तोला सिक्री लाउनुहोस् त घाँटीमा लकेट भएको, लकेट देखिएर पनि टाक खोलेर देखाइन्छ। रुद्राक्ष माला र तुलसीको माला लगाउनुहोस् त कलियुगमा ढाकेर बस्नुपर्छ। 2.5 तोला सुनभन्दा धेरै हातमा औँठी छ, 2-4 यताउता भयो भने तपाईँ हामीलाई अर्कै फुर्ती आउँछ त्यहाँ कलिकाल। आनन्द दिँदैन, आनन्दको अर्कै अनुभव हुन्छ। कलियुग 2.5 तोला, त्यसो भएर कलीमा सुनको प्रभाव धेरै छ नि। तपाईँ महँगो नै त्यही छ, देखाउन पनि त्यही परे लोकलाई। पोहोर म एकपल्ट उहाँ पोखरामा गएको सप्ताह भन्न तपाईँको त्यो छड्के तिलर त यहाँ काना पो लिएर आउनुभयो यत्र यत्र। अनि मैले कथामा भने अब अर्कोपल्ट म आएँ भने टाउका झोपो बाँधेर आउनुहोस् है भनेको, भोलिपल्ट सबैले फुकाल्नु भएछ भर। लोकलाई देखाउन भन्दा विकल्प अहिले केही छैन। भगवानका मन्दिरमा जाँदा श्रृङ्गार गर्नु पर्दैन, किनभने तपाईँ हामीले भगवानको श्रृङ्गार गर्न सकिँदैन। भगवानका मन्दिरमा जाँदा तपाईँले राम्रो बनेर जाने होइन। तपाईँ हामी कुनै मेलामा जान पर्यो, कुनै आफन्तका घरमा जान पर्यो भने सौन्दर्यता देखाउने, किन लक्ष्मीको बानी नै स्त्री जातिको सौन्दर्यता हो। शोभा पहिला पहिला तपाईँ हाम्रो बाबाले स्वास्नी भन्थे नि, ठाडो भाषाले, सुवासिलो व्यवहार, राम्रो व्यवहार भएर सुवास्नी भनेको हो नि। अहिले त भगवान रानी भन्नुपर्छ, मैया भन्नुपर्छ, अझ कहीँ कहीँ त श्रीमतीलाई मम्मी, श्रीमानलाई बाबा भने पनि सुनिन्छ। त्यो अधर्म भएन बाबा र मम्मी भनेपछि। छोराछोरी कहाँबाट गर्भधारण गर्ने बाबा र मम्मी भनेपछि? तपाईँ हाम्रो संस्कारले छोराछोरीको बाबा छोराछोरीको मम्मी भने नि हुन्छ नि। अहिले त तपाईँ परिमार्जन भइएको छ, यति संस्कार बिग्रिएको छ। तपाईँ हाम्रो बा बुढो हुनुहुन्छ, नातिले नागेर हिँड्छ, लड्न खोज्यो भने धन्य मारेन बुढो भनेर उल्टो हप्काउँछ। त्यो हजुरबालाई दर्शन गरौँ ढोगमलाई। घरमा तपाईँ हाम्रो डिग्री पढेका छोराछोरी छन्, भान्दाई आउनुभयो भने नमस्कार गर्न जान्दैन कठै भएर। गुरु पुरोहित आउनुभयो नारायण नमस्कार भन्न जान्दैनन्। छोराछोरी पढे भने कि सडे भन्ने विचार गर्नुहोस् त। के काम छ तपाईँ हाम्रो छोराछोरी पढेर? संस्कार जिरो छ, सत्कर्म छैन। चार ठाउँमा कलियुग आयो, पाँचौँमा गएर सुनमा आएर बस्यो, धेरै सुनमा। राजा परीक्षितको शिरमा मुकुट थियो प्रभु, शिरमा सुन आएर बस्यो, मदिरा खायो, अनि गएर सुन आएर शिरमा बस्यो। राजा परीक्षितका बुद्धि भ्रष्ट भए। जब गएर शिकार खेल्न हिँड्दै हिँड्दै जाँदामा प्रभु, अहिले हाम्रो नेपाल खण्डको कौशिकी नदी, कौशिकी भनेको कोशी नदी हो, शक्रतीर्थ नदी भनेकी काली गण्डकी हुन्, विपाशा बुल्दी नदी, हेर्नुहोस् त सेती गण्डकी, हाम्रो यहीँ छन् तीर्थ। जब गएर चमन ऋषिले तपस्या गरे, आजभन्दा 8648 वर्ष पूर्व चमन ऋषिले तपस्या गरेर हाम्रो चेपे नदीको नामाकरण भयो। चमन ऋषिले तप गरेको। त्यहाँ सिरान डाँडाभन्दा उता वज्रे डाँडो छ, वज्र प्रहार गरेका इन्द्रले र त्यो डाँडै अहिले घुमेर बसेको छ। हाम्रो यही हो पुण्यभूमि। तपाईँ हाम्रो नेपाल खण्ड भनेको तपोभूमि हो, देवताको देश हो। त्यसो भएर हामीले भान्जालाई देवता भनिन्छ। भारत कर्मभूमि हो, मामालाई ढोइदिनु पर्छ भान्जाले। पढेका विद्वान पनि भारतमा पिता मातालाई, सासू ससुरालाई ज्वाइँले ढोइदिन्छ। त्यो कर्मभूमि हाम्रो यो धर्मभूमि। त्यसो भएर यहाँ देवतालाई मानिन्छ। राजा परीक्षितको शिरमा सुनको मुकुट थियो प्रभु, अनि गएर जल माग्न जानुभयो त्यही कौशिकी नदीका तटमा। एउटा ऋषि हुनुहुन्थ्यो, ध्यान गरेर बस्नुभयो, जसमा रिस राग अहङ्कार क्रोध छैन त्यो ऋषि भन्दछ। पहेँलो वस्त्र धारण गर्दैमा ऋषि बनिँदैन, कान चिर्दैमा जोगी योगी बनिँदैन। योग साधनमा लिप्त भएर समाजमा जोगिएर हिँड्छ भने योगी हो, योगी हो तपाईँ हाम्रो। अहिले त गएर कान चिरिहान, जोगी भनिहान, मदिरा खाने हिँडिहान, मदिरा खाने, टुप्पी काट्ने, जनै फ्याँक्ने, ब्राह्मणलाई नमस्कार गर्न हुँदैन, त्यो पतित ब्राह्मण हो। तपाईँ हाम्रो ज्वाइँ भने धेरै त्यही हुन थाले, नमस्कार नगरे फेरि हेला हुन्छ कि भन्छन्। हेर्नु त संस्कार, खाना त औषधि मूलोमा त सबैले खान्छ नि, तर हल्लिँदै आउन भएन खाएर।
अब अचेल त तपाईँ हाम्रो घरमा पानचानी पूजा हुँदैन, शङ्खघण्ट बज्दैन, बुहारी 8 बजीसम्म सुत्ने, सासु उठेर टुक्रुक बस्ने। अब आओ फुकौँ भने आओ फुक्न भएन, ढोका खोलौँ भने ढोका खोल्न भएन, दैलो पोतौँ भने भगवान् पोत्न भएन, बुहारीले खेल्दिन भने डर छ। अहिले पुरै उल्टो। अहिले तपाईँ हाम्रो जहाँसुकै भनी साध्यै छैन। पिता माता गुरु भगवान्लाई निन्दा। अनि यो के हुन्छ कलिकालमा भने तल तल माया जान्छ अरे, माया र पानी तल तल जाने, मटर लाएर माथि तान्न पर्यो पानी। अनि माया पनि छोराछोरीलाई त्यो दिशा गर्दा देब्रे हातले पुखिदिन्छ, दाहिने हातले भात खाइरहेको हुन्छ। अब बाबाआमाले सिगान खकार फाल्न लाउनु त घिन भएन, बुढो अलि पर जा भन्नुपर्छ कलिकालमा। त्यो माया र पानी तल जान्छ। सत्कर्म हुँदैन, सद्धर्म हुँदैन, मान सम्मान इज्जत कसैमा हुँदैन। आज राजा परीक्षित अब त्यत्रो भगवान परमात्मा राजा धर्मात्मी चक्रवर्ती सम्राट कोशी नदीका तटमा जानुभएछ। कल कल बगेकी गङ्गा छन्, पानी पिएको भए सद्ज्ञान हुन्थ्यो नि, तर ऋषिको आश्रममा पुग्नुभयो, बुद्धि भ्रष्ट भयो। ऋषि त ध्यानमा हुनुहुन्थ्यो। ध्यान गरेको बेलामा, जप गरेको बेलामा, भोजन गरेको बेलामा, अनि गएर भगवान नारायणको चिन्तन र मन्त्र जपेको बेलामा, दिशा पिसाब गरेको बेलामा कर्म सिद्धि नभइकन उठ्न हुँदैन। ऋषि त ध्यानमा हुनुहुन्थ्यो। आएर महाराज राजाले जल माग्नुभयो। राजाले जल माग्दा पनि भगवान ऋषिले बोल्नु भएन। आज गएर भगवान राजा परीक्षितका शिरमा सुनको मुकुट थियो। बुद्धि भ्रष्ट भयो राजा परीक्षितले। अब त्यसै बेलामा एउटा मरेको सर्प ल्याएर ऋषिका घाँटीमा बेरिदिनु भयो भगवान परमात्मा। समीक ऋषि ध्यानमा बसेको ऋषिले गएर केही वास्ता गर्नु भएन। हेर त त्यो राजा परीक्षितको बुद्धि नष्ट भएर कलियुग शिरमा थियो, शिरमा कलियुग आएपछि बुद्धि नष्ट भयो। त्यसबाट तीन कुराको कहिले अभिमान नगर्नु, धनको अभिमान नगर्नु, बलको अभिमान नगर्नु। कुन दिनमा बिरामी भइन्छ अर्काले पानी खुवाउनु पर्छ, दैव लाग्यो भने सम्पत्ति नष्ट हुन्छ, कुन दिनमा दलिद्री भएर मागेर खानु पर्छ। अनि अन्तिममा गएर विद्या र ज्ञानको चाहिँ अभिमान नगर्नु। कत्रा कत्रा ऋषि सन्त महात्माहरूले ज्ञान लिएर सकेनन्, तपाईँ हामीले के जानेका छौँ र? यो तिनवटा अभिमान सधैँ त्याग्नुपर्छ। हजुर हामी त दुई चारवटा घर बनाइयो भने कसैलाई वास्तै छैन। अनि गएर अलिकति पढेर भने म त डिग्री पढेको छु भन्दै कतिवटा डिग्री हो भन्ने थाहै छैन। अहिले त लेख्दै भइहाल्यो अगाडि सबै गुरुहरू नै अगाडि आचार्य अनि अरू सबै डिग्री, त्यहाँ केही पनि चाहिएन तपाईँको। अहिले फेरि हाम्रो यो कर्म गरेपछि सबै पास हुने, यहाँ फेल पास भइदिए भए पो हुन्थ्यो त। गाउँघरमा त रिटायर भएका सबै मास्टर जति गुरु पुरेत, गाउँमा गएर लामा लामा मुन्द्रा पालेपछि पण्डित भइहाल्यो। नभित्र तपाईँको बन्द यो मोक्ष यो भेद सजानाति स पण्डित भन्छ। बन्द भनेको जीव, मोक्ष भनेको ईश्वर। जीवलाई ईश्वरमा लैजान्छ भने बल्ल ज्ञानी पण्डित हो। बाटो लगाइदिनुपर्छ। राजा परीक्षितलाई आज श्राप पर्यो, 7 दिनमा तक्षक नागले टसेर मर्छ, सर्पले टोक्नु, झुन्डिएर मर्नु, हाम फालेर मर्नु, यो तिनवटा मरण भनेको हाम्रो शास्त्रले नरकै जान्छ। त्यो राजा परीक्षित जस्तालाई नष्ट गर्नलाई श्राप दिए, तर गएर राजा परीक्षितलाई यही शुकदेव स्वामी आएर भागवत सुनाउनु भयो। शुकदेव गुरुको फल भक्तजनले पिउनु सही कलकल। शुकदेव ऋषि भनेका राजा परीक्षितका पूर्वजन्मका दाजुभाइ थिए। एउटा सुगाको फुल थियो, अमरनाथमा भगवान शिवले नष्ट गरेर दाजुभाइ थिए। आज शुकदेव स्वामी आएर यो भागवत रूपी अमृत 335 अध्याय, यो भागवतको 12 स्कन्ध, स्कन्ध भनेको गाँठा खुड्किलो खुड्किलो चढ्दै जाने 335 अध्याय भागवत भगवान परमात्मालाई श्रवण गराउनु भएको। हामीले यो अष्टम स्कन्ध यो घरका हाम्रा पितृको मुक्तिको लागि विशेष प्रकारले अष्टम स्कन्ध पारायण हुन्छ। पितृमोक्षको लागि हामीले आज उहाँ गुरुले पाठ पारायण गर्नुभयो। यो अष्टम स्कन्धमा धेरै कथाहरू छन्। गजेन्द्र मोक्षको कथा छ, भगवानको समुद्र मथनको कथा छ। त्यसपछि गएर प्रभु परमात्माले मोहिनी अवतार, धन्वन्तरी अवतार, अनि गएर भगवानको वामन अवतार, मत्स्य अवतार, धेरै अवतारहरू अष्टम स्कन्धमा भगवानको भएको कारणले भगवान परमात्माका कृपाले भक्ति र भावले, फेरि भाव र भक्ति हो, अरू केही छैन। तीर्थ गए पनि भगवान जहाँ गए पनि भक्ति र भावले भगवानको चिन्तन गरियो भने तपाईँ हाम्रो कल्याण हुन्छ। आज पनि तपाईँ हामीले यो भगवान परमात्माले जुराउनु भएको भगवानका स्तुति चिन्तन मनन गर्दै हाम्रा कुलका सारा पितृको गति मुक्ति रहेका सन्ततिलाई भगवानले कृपा गरून् भनेर यो प्रभु परमात्माको हामीले धारणा गरियो, चिन्तन गरियो, मनन गरियो। भगवान राजा परीक्षित यही भागवत श्रवण गरेर मुक्ति हुनुभयो।
हजुर हाम्रा पनि कुलका सारा पितृहरू वैकुण्ठ वास हुन्। पितृलोकका पितृहरू यस लोकमा आएपछि त राम पनि जानु पर्यो, कृष्ण पनि जानु पर्यो। यो त नामै मृत्युलोक हो। यो कुनै कुनै अष्टचिरञ्जीवी भएर बस्न तपाईँ हामीले सकिँदैन। त्यसो भएर भगवानका कृपाले तब हामीलाई भागवतले धर्म अर्थ काम मोक्ष दिन्छ। यस्तो पुण्य आज सबै गुरुहरू आएर हामीले यो कर्म गर्न, यो नै हाम्रो भाग्य हो नि। त हाम्रो यो पुण्य भाग्य हिजो कस्तामा थियो, आज कहाँ पुग्यो, त्यो भगवानको कृपा हो। इन्द्र नाम गरेको राजा पनि कहिलेकाहीँ अभिमान गरियो भने नष्ट भएर झर्छन् अरे। तपाईँ हामीलाई भगवानले परिपूर्ण गराउनु भएको छ। भगवान दाहिने भने जगत एक्लै भए पनि केही हुनेवाला छैन। आज प्रभु परमात्माका चिन्तनले हामीले गृहवास्तु आज सारा हामीले कर्महरू हिजोदेखि गरेर हाम्रो घर शुद्ध, किनभने यो घरमा अहिले वास्तुको धेरै चलन छ। तपाईँ हामीले वैज्ञानिकले पनि के भन्छ, घाटको ढुङ्गाले हामीले घर बनाइएको छ। विचार गर्नुहोस् त, घाटमा ढुङ्गा घाटबाट ल्याइन्छ, मान्छे जलाएको ढुङ्गाको घाटको ढुङ्गो भगवान परमात्मा घरको जगमा हुन्छ। अनि घाटैको बालुवा ल्याएपछि यो बालुवा यसो पोत्दा मान्छेका मसिना हाडहरू यसैमा टाँसिएका हुन्छ। डोजरले उठाएको बालुवा मान्छेको ठुल्ठुलो हाड पनि आउँछ। त्यसो भएर घरभित्र तपाईँ हाम्रो शुद्धिकरणका लागि यो हामीले वास्तुशास्त्रको विधान छ। यसरी हामीले सारा शङ्ख घण्ट भेदी मृदङ्ग बजाउँदै परमात्माको चिन्तन गर्दै यो भगवान नारायणका कृपाले यस गृहका सारा पितृ उद्धार रहेका सन्ततिलाई भगवानले कृपा गरून् भन्नका निमित्त यो भागवत भगवानको श्रवण भएको छ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदरमा। बोली लक्ष्मीनारायण भगवानको, वास्तु पुरुष भगवानको, अष्टम स्कन्ध भागवतको, उपमन्यु गोत्रका पितृहरूको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुह्येश्वरी भगवती माताको, सम्पूर्ण देवी देवताको। ल अब बेलपत्र चढाउने सबैलाई बोलाउनु पर्यो। अब को को हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ? हरे अब बेलपत्र चढाउने जति जुट्नुहोस् है। हरे जाति सम्पल बिल्लपत्र रचितम बेलपत्र माग तम तथा दीपम देवदयानिधे पशुपति कल्पितर्पितं गृह्यतां सौवर्णेन रत्न खर्चिते।
कल्पितं पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं शाकानामैतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या स्वीकुरु।
दाउरा हाल्नुपर्छ कान्छ यहाँ, यहाँ माथि चपक यसलाई यो झिकेर देउता कान्छ। यो मेरो घाँटीको झिकेर देउता, यो झिकेर देउता।
छत्रां चामरयोधिकं व्यजनकं चादर्शकं निर्मलं भेरी मृदङ्गकाहलकल गीतं च नृत्यं तथा साङ्गं प्रणतिस्तुतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा त्वं गिरिजामती सहचर प्राणशरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति सञ्चार प्रदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं करचरकृतं वा कायजं कर्मजं वा श्रवणनयजं वा मानसं वा परार्धं विदितं विदितं वा सर्वमेतत्स्वमस्व करुणां ते श्री महादेव। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय तनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठे शिवसन्निधौ शिवलोकमाप्नोति शिवेन सह मोदते। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुन उज्जयिन्यां महाकाल ओंकार मल्लेश्वरं परल्यं वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने।
दारुकावने वाराणस्यां च विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुष्मेशं च शिवालय एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नर सप्त जन्म भविष्यति। ओं त्रिगुणाङ्कारं त्रिनेत्रं चतुरायुधं त्रिजन्म भव संहारम् एकबिल्वं शिवार्पण।
बिलपत्रै
यत्र कोमलै शिवाय बिल्वं करिष्यामि एकबिल्वं शिवार
नागेन्द्रहाराय त्रिलोचनाय
अङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै यकाराय नमः। जटाटवी गलज्वल प्रवाह भावितस्थले गले वलम्ब्यलम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनार्दवड्डमर्भयं चकार चण्ड ताण्डव तनोतु न शिव शिवाम्। अटाह सम्भ्रमन् भ्रमन्निनिम्पनिर्झरे भिलल्लरे चिवल्लरे विराजमानमूर्धनि धगत् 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 जलल्ललाटपाटपावके चन्द्रशेखरे रति प्रतिक्षणं मम। ॐ नमो बिल
राज्य प्रयच्छन्ति ग्रह राज्य हरन्ति च ग्रहव्याप्नुतं सर्वं त्रैलोक्य सचराचरम्।
ॐ नमो बिल्मिने च कवचिने च नमो वर्मिणे च वरोधिने च नमः श्रुताय च सुसेनाय च नमः दुन्दुभ्याय च हनन्याय च। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो कृष्णः प्रचोदयात्। सेवन्ति वाककुलचाम्पटपाटलाब्जय पुण्य गजा विघ्नहर्ता गणेश भगवानको, वरुण देवता भगवानको, साम्ब सदाशिव भगवानको, लक्ष्मी नारायण भगवानको, यज्ञ नारायण भगवानको, वास्तु भगवानको, नवग्रह देवताहरूको,
शिवजीलाई लगेर बिस्तारै चढाउने हो।
श्रीमद् भागवत महापुराणको, श्री आजको आनन्दको, श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको, मुक्तिदाता मुक्तिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, गौ माताको, नेपाल जननीको जय जय श्री राधे, जय जय श्री राधे, नमः पार्वती पतये, हर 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 महादेव।
ल बिस्तारै शिवजीलाई लगेर चढाइदिनु।
पालै।
नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। श्रेष्ठे स्थिति लय कर्ता त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा वर्षाहु प्रेम सुधा वर्षाहु शरण पर्यौँ हामी। ओम जगत
जय जगदीश हरे।
आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पावन अगणित रूप धरे प्रभु अगणित रूप धरी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरे।
हजुर सर, म त यहाँ एउटा उसमा पूजामा छु, त्यो हजुरको अफिसमा राख्नु, म यताबाट फर्किँदाखेरि पस्छु। ल हुन्छ हुन्छ हुन्छ।
ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारे प्रभु सज्जन हितकारे शरण शरण भव भयहारे ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदाय प्रभु साधक भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूर गौरम करुणावतारं सार सार संसार घुम्नु न यसरी। संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
जलले घुमाउनु, जलले जलले घुमाउनु, पानीले हो।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सङ्गच्छन्तु प्रदक्षिणा पदे पदे।
अब सुन्नु त, अब ताप भगवान्लाई दिनु, ताप भगवान्लाई लिएर आउने।
पापोहं पाप कर्माणि पापं पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भव।
दश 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 विष्णु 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 श्रीमद् भगवत महापुराण श्री विष्णुवाक्य भगवत महापुराण सकल सिद्धि दिव्य पराते श्री सन्द्राकल्पे जम्बुद्वीपे
मेरो अनुमति एउटा
यो बाबु त्यो हो कि के हो हेर्नुहोस् है, भइसक्यो भइसक्यो।
ल यसो पुष्प समाप्ति हुन्छ।
अहिले सिर्जिनुहोस् त।
ओम क्षेत्र पालभूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी बेताली सपर्युतास इमाम बलि समर्पयामि भोव क्षेत्रपाल इमाम बलि क्रीडा म याजमना आयुकर्ता क्षमकर्ता प्रदो तुष्टि भव।
है बस्नु सिर्जिनुहोस्। क्षेत्र बाबा मम क्षेत्र बाबा कर्ता
ल गुरुतिर निउरिया, गुरुतिर यसो निउरिने, गुरुतिर ध्यान दिन्छु है, ध्यान दिन्छु, लास्टमा मात्रै ध्यान दिन्छु।
क्षेत्र बाला
हातलाई बाहिर टकटकाउने, बाहिर है, भित्र टकटकाउने होइन, बाहिर त्यो जग्गीदेखि बाहिर टकटकाउनु पर्छ।
भित्र टोकेन पाइँदैन। ओ पशु पवित्र पशु पवित्र
खनादिनु खनादिनु।
हो त्यही छेउमा राख्नु, त्यही छेउमा। सानो भयो नि है एकदम। शङ्ख चाहिँ यस्तो छ ओरिजिनल। ल काँचो बनाउँछ त्यो त्यही त्यही राख्नु न।
दाँत बलियो छ, टक्राउनु सक्नुहुन्छ।
ल उठ्नु।
शान्तमेले पनि एउटा बनाएर दियो हुन्छ है, तपाईँलाई मैले यहाँ एउटा बनाएर
के ए ल जातो दैत्य पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिका पदाय नमः। गृहाण अर्घ्यमय दत्त लक्ष्म्या सह जगत गुरु
यतापट्टि पनि दियो।
तानो नहोस् भनेर है।
ओके,
ल अब ल्यातां पुनरागमनाय च गच्छ गच्छ सुरश्रेष्ठ संस्थान परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन।
गच्छ गच्छ सुरा श्रेष्ठ परमेश्वर यत्र ब्रह्मदयो
यसो छर्दिनु।
आवाहनं न जानामि न जानामि विसर्जन पूजां चैव न जानामि क्षमस्व परमेश्वरः।
सुनको होइन कुशको।
खाने
ओम कायन वाचा
खनादिनु खनादिनु।
बुहारी आइनन्?
ल कति भयो? सबभन्दा धेरै तपाईँले जम्मा गर्नु, सबैलाई बोलाएर आउनु पनि एक्लै आउनै छ।
होइन, यहाँ भाइले हो।
लक्ष्मी लक्ष्मी माता लक्ष्मी, अष्टलक्ष्मी पञ्चलक्ष्मी गृहलक्ष्मी, स्वामी नारायण विष्णु प्रिय जगत जननी, तिमी नै हो माता लक्ष्मी दयाकी खानी।
गुरु भ्याइए जस्तो छ, सबभन्दा धेरै पैसा बहिनीले र भाइले आधी आधी गराउनु।
लक्ष्मी विष्णु नारायणको जप्दै सधैँ नाम, लक्ष्मी विष्णु नारायणको जप्दै सधैँ नाम, विष्णुको दर्शन गर्न नारायण थान जाउँ, विष्णुको दर्शन गर्न नारायण थान जाउँ।
पैसा आयो, पैसा।
जल घडा फलफुल पाती, लक्ष्मीलाई चढाई विष्णुलाई चढाई, पञ्चामृत मिठाई मसला सौभाग्य चढाई, पञ्चामृत मिठाई मसला सौभाग्य चढाई।
ओहो, घरको त चप्पलै कुनिएछ।
लक्ष्मी र विष्णुकै प्रतीक सम्झी तुलसी पूजा गरौँ, तुलसी पूजा गरौँ, घर घर राखी लक्ष्मीको भजन कीर्तन गाउँ, घर घर राखी विष्णुजीको भजन कीर्तन गाउँ।
आयो पैसा। हो, यो राख्नु घर यो शुभ हुन्छ भाइ। शङ्कर भाइ कति उठ्यो खै?
जय जय लक्ष्मी नारायण कल्याणकारिणी।
के छ आमा छोरी? पैसा कति जम्मा गर्नु हो?
पैसा जम्मा 5 रुपियाँ मेरो त।
हो भयो त आमा छोरीको टन्नै। बहिनीले एउटा जम्मा गरे नि त्यही पनि खोज्न हिँडे हिँडे गरेछिन्।
1 रुपियाँ हो। सबै भएभरको 5को नोट। 5को नोट त मैले होइन, एकको म त जम्मा।
तेरो काम हो कि मेरो काम हो? तेरो काम हो।
पञ्चतत्त्वले सृष्टि रचाई, संसार बचाएकी, संसार बचाएकी, आदिशक्ति माता भवानी सबको वरदायिनी, हे आदिशक्ति माता भवानी सबको वरदायिनी। मनकामना पूर्ण गरी धन सम्पत्ति दिने, धन सम्पत्ति दिने, रोग व्यथा दुःख कष्ट सबै हरिदिने, हे रोग व्यथा दुःख कष्ट सबै हरिदिने। लक्ष्मी लक्ष्मी विजय लक्ष्मी, सूर्य लक्ष्मी वैभव लक्ष्मी वीर लक्ष्मी, माता धृति लक्ष्मी गङ्गा लक्ष्मी सत्य लक्ष्मी, माता धृति लक्ष्मी गङ्गा लक्ष्मी सत्य लक्ष्मी।
गोविन्दाय नमो नमः। आकाशात् पतितां तोयं यथा गच्छति सागर सर्वदेव नमस्कारं केशवं प्रति गच्छति।
शङ्ख चक्र पद्म गदा दिएका छन् हातमा, लिएका छन् हातमा, श्री हरि विष्णुको लक्ष्मी छन् साथमा, श्री हरि विष्णुको लक्ष्मी छन् साथमा।
अब चाहिँ महाआरती गर्ने ल अब हरि ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मणाय जगद्धिताय। यसो गरेर हाल्छ नि गुरु।
वेद शास्त्र सबै भन्छन् धनकी देवी माता, धनकी देवी माता, नारद मुनि ऋषि गाउँछन् माता तिम्रै गाथा, नारद मुनि ऋषि गाउँछन् माता तिम्रै गाथा। लक्ष्मी लक्ष्मी माता लक्ष्मी, विश्वलक्ष्मी भुवन लक्ष्मी मोक्ष लक्ष्मी, स्वामी नारायण विष्णु प्रिय जगत जननी, स्वामी नारायण विष्णु प्रिय जगत जननी, राज्य लक्ष्मी सन्तान लक्ष्मी मण्डल लक्ष्मी माता ज्ञान लक्ष्मी बुद्धि लक्ष्मी गज लक्ष्मी माता घर द्वार सजाएर पूजा पाठ गर्छ। लक्ष्मी नारायण गाउँ चारै धाम जाउँ, विष्णु विष्णु गाउँ हरि नाम जपौँ, नारायण धाम जाउँ विष्णु विष्णु गाउँ चारै धाम जाउँ, लक्ष्मी नारायण गाउँ नारायण धाम जाउँ, विष्णु विष्णु गाउँ चारै धाम जाउँ, लक्ष्मी नारायण गाउँ नारायण धाम जाउँ, विष्णु विष्णु गाउँ चारै धाम जाउँ, लक्ष्मी नारायण गाउँ नारायण धाम जाउँ, विष्णु विष्णु गाउँ।
हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा।
चाहिँ झ्यापझुप खाइहाल्नुपर्छ कि खाइसक्यो होइन, बसेरै हो।
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान,